हेलो सेवारो नमस्ते सबैजनालाई, welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। आज चाहिँ हामी दमक जानुपर्ने भयो, किनभने छोरालाई अलिक सन्चो नभएको कारण हामी चाहिँ चेकअपको लागि दमक जाँदैछौँ। आजको भिडियो खासै त्यस्तो त केही पनि छैन, तर पनि मलाई बनाउन मन लागेर बनाएँ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मेरो मिनी भ्लग रहनेछ। यहाँदेखि दमक पुगिजेलको त्यहाँ गएर के के गर्छौँ, नानीलाई चेकअप गराएर त्यो सबै देखाउने छु हजुरहरूलाई। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब चाहिँ गाडी आउने पनि बेला भयो, म चाहिँ रेडी हुन जान्छु। अहिलेको लागि बाई।
हामी आउने बेलामा चाहिँ सबैजना बाढी हेर्दै हुनुहुन्थ्यो। हाम्रो गाउँमा बाढी आउँदै थियो। धन्न घरसम्म चाहिँ आइपुगेको थिएन बाढी।
नहेर यता आउलाउने फेरि ओइ निउरे भरे फेरि मलाई नभन्नु म पनि आइछु भनेर।
मैले तपाईँको भिडियो हेर्छु तर सब्सक्राइब यस्तो
नगर। सेजु पैसा देखाइदेऊ न फेरि आज पनि। लाग्यौँ अब चाहिँ हामी दमकतिर, गाउँतिर बाढीले पुग्यो जस्तो भयो।
यो चाहिँ दमकको रतुवा पुल। यहाँको खोलामा पनि दह्रो बाढी आइरहेको रहेछ। अब त कतै हिँड्नु पनि डरमर्दो भइसक्यो, सबैतिर बाढी आएको मात्रै देखिन्छ। सबैजना बी केयरफुल हुनुहोला। दमकको बस स्ट्यान्ड पनि आइपुग्यौँ आमा छोरा। यहाँ चाहिँ पानी परिरहेको रहेछ। अघि आउँदै गर्दा बाटोमा त पानी परेको थिएन, यता चाहिँ पर्दै रहेछ। यो पानी हेर्दाखेरि आज दिउँसोभरि पनि रोकिन्छ जस्तो छैन, मसिनो पानी परिरहेको छ, जुम्रे पानी।
अब चाहिँ हामी सिटीमा चढेर घर जाँदैछौँ। सुतुवा छोरा गाडीमा चढेन भने निन्द्रा लागिहाल्छ है। म घर पनि आइपुग्यौँ, पानी झरीमा भिज्दै भए पनि। सुतेको थियौ? हिलो पो त यता पनि। हिँड होइन छिटो। हामी चाहिँ अब लाग्यौँ नानीलाई जचाउनको लागि हस्पिटलतिर। मामा आएन? कोपा बाबा चाहिँ एटिएममा पैसा लिन जानुभएको छ। हामी मामु छोरा चाहिँ पर्खिरहेको छौँ है। के आयो बेबी? बस आयो? होस्। कहाँ आएको हामी? मुखमा हात नहाल्नु। घर। ए हामी चाहिँ अस्पताल आइपुग्यौँ।
कियोस दमक बाल अस्पताल आएका छौँ नानीको चेकअपको लागि। यो चाहिँ रेड क्रस छेउमा रहेको छ। नानीलाई खासै केही होइन, खोकी मात्रै लागेको थियो, त्यसैले डाक्टर साहबले चेकअप गर्दै हुनुहुन्छ के भएको छ भनेर। नानी पनि ज्ञानी भएर बाबासँग बसिरहेको छ।
नानीको चेकअप सकेर अब दबाई लिनलाई आयौँ। दबाई लिने चाहिँ बाबा लाइन लागिराख्नु भएको छ। सेजु बुनु कहाँ छ गलो? यहीँ गल। अब चाहिँ हामी अस्पतालमा काम सकेर घरतिर जान्छौँ। के चाहिँ बेबी? हाट खोला। हामी चाहिँ खाजा खानुलाई हाट खोला आएको छौँ। खाजा पर्खिरहेछौँ। अब कतिखेर आउँछ र तात्तातै खानु भनेर। थुक्पा चाहिँ रेडी भएर आयो। हाट खोलामा चाहिँ पोर्क थुक्पा हुनु चाहिँ होइन फेमस। छाला
बिगारो।
बनाइदिनु।
ए यता हल्लिएछ नि त।
धेरै पछि म त धेरै पछि थुक्पा खान आएको छु यहाँनिर।
साउन्ड आएर बिगारो भन्दो रहेछ क्या। आइरहेछ आइरहेछ, चलिरहेछ
भिडियोमा। एकदम मिठो थुक्पा अघि आइसक्यो, मोमो अहिले आयो। पोर्क मोमो होइन? छाला चपाउँदैछ नानीले मरिमरि।
हामीले चाहिँ पोर्क थुक्पा र पोर्क मोमो अर्डर गरेका थियौँ। पोर्क थुक्पा चाहिँ अघि आएर म चाहिँ खाँदै थिएँ, मोमो आउनु चाहिँ अलिक टाइम लाग्यो। छोरा पनि मोबाइल हेर्दै मस्त आफ्नै धुनमा खाँदैछ।
यो एउटा मोमो चाहिँ मलाई सेजुको बाबाले चाख्नुलाई राखिदिनु भएको अरे। मलाई चाहिँ मोमो खासै मन पर्दैन, त्यसैले यही एउटा मोमो पनि मलाई चाहिँ धेर हुन्छ। म चाहिँ अब मोमो चाख्नुतर्फ लागेँ। दमकको हाटखोला भनेपछि यहाँ चाहिँ पोर्क मोमो, पोर्क थुक्पा, सिकुटी भुजा चाहिँ एकदम फेमस छ। हामी पनि प्रायः जसो यहाँ खाजा खान आइराख्छौँ। आज त फेरि मौसम पनि एकदम राम्रो थियो, चिसो चिसो।
लाग्यौँ अब खाजा खाएर घरतिर। त्यो हो हाम्रो, अनि किन यहाँ गएको त? सरर नमुना मार्ग हेर्दै जानु पर्यो नि अब।
अलिक छिटो खुइँदो रहेछ हौ।
सेसो एक केजी। यो रातो हो कि?
रातो।
रातो हो? सेतो हुन्छ होइन?
अब अहिले अब आउँदैन सेतो।
कहिले रातो मात्रै आउँछ, कहिले सेतो मात्रै?
अब त्यस्तै हुन्छ, पालो पिलो हुन्छ त।
ए, फलफुलहरू आफै आफ्नै सिजनमा त।
एकैछिनै जाने?
अँ, एकैछिन लगौँ न।
आँप, कटहर।
कटहर पाकेको छैन? पाकेको पनि छ? खै कुन हो? ऊ त्यो सानो खालको चाहिँ चाहिएको मलाई।
सानो हो? सानो कटहर निकाल्दै एउटा।
पाकेको है, फेरि लगेर पकाउने खालको त होइन नि?
होइन, गएर खानु न।
अँ, गएर खाने क्या। अस्ति एउटा दोकानमा सोद्धा पो कटहर त पाकेको पाइँदैन, लगेर पकाउनु पर्छ भन्दै हुन्थ्यो कि, अनि छोडेर कुदेको म। कुन चाहिँ ठिक हुन्छ हौ? कत्रो कत्रो हो।
कोही छैन दोकानमा भन्ने हामी चाहिँ यहाँ हेर्दै गरेको नि।
यो ठिक हुन्छ कि कुन कलर?
त्यति गरिहाल्छ नि फेरि।
ए, कालो पनि रहेछ यहाँ, कालो कालो। खै कत्रो ठुलो हो फेरि यो त। नि? झुन्डाउने रहेछ नि त फेरि यसमा त। यो गाजर कसरी केजी? आधा केजी गरिदिनु न। यो अनि इस्कुसको मुन्टा। तामा चाहिँ कसरी दाइ?
40 रुपियाँ किलो। तामा 100 रुपियाँ किलो।
100 रुपियाँ किलो। हामी चाहिँ घर पनि आइपुगिसक्यो। आजका लागि भिडियो यति नै। हजुरहरूलाई भिडियो मन पर्यो भने पुरै हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आजका लागि भिडियो यति नै। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।